Hello friends, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू, म पनि सन्चै छु। साथीहरू, अहिले चाहिँ म पथरी बजारको चाहिँ पूर्व बस स्ट्यान्डमा छु। पछाडि अलिअलि आवाज सुन्न सक्नुहुन्छ। म अहिले पथरी बजारको पूर्व बस स्ट्यान्डमा छु। यहाँ चाहिँ किराँत राई यायोखा समाजको चाहिँ उभौली पर्वको चाहिँ मेला लाग्दैछ। साथीहरू, तपाईँलाई म त्यो मेला देखाउने छु। कृपया भिडियोसँगै बनिरहनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ एक लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला र म कमेन्ट गर्नुहोला ताकि म हजुरहरूलाई thank you भन्न सकौँ। साथीहरू, देख्न सक्नुहुन्छ उभौली पर्व साकेला सिली प्रतियोगिता एक दिने मेला भनेर यो पथरी बजारमा देख्न सक्नुहुन्छ। यति धेरै भिड छ यहाँ, लाइनमा बस्नको लागि, भित्र छिर्नको लागि लाइनमा बस्नुपर्ने अवस्था छ। भनेपछि कति धेरै भिड होला, तपाईँहरूले त्यसको अन्दाज लगाउन सक्नुहुन्छ। साथीहरू, देख्न सक्नुहुन्छ कति धेरै भिड छ। भित्र छिर्नको लागि फेरि लाइनमा बस्नुपर्ने अवस्था छ, लाइनबाट हिँड्नुपर्ने। उधौली पर्व साकेला सिली प्रतियोगिता 2082 एलएस सम्बत 5085 रहेछ। एक दिने मेला किराँत राई यायोखा पथरी शनिश्चरे नगर समितिको आयोजनामा सुरु भइरहेको यो मेला।
सम्मान पत्र र खामले हार्दिक सम्मान गर्न चाहन्छौँ। प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूलाई म अगाडि बढेर सम्मानका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय कृष्ण कुमारी राईज्यू अगाडि गएर उहाँलाई खदा लगाइदिनुको लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
साथीहरू, देख्न सक्नुहुन्छ कति धेरै भिड छ, कति धेरै, कति बाक्लो भिड छ। यो बिचमा चाहिँ एउटा सफारी छिराएको छ।
त्यसै गरी हाम्रो तर्फबाट, हाम्रो समितिको तर्फबाट आदरणीय कमल राईलाई सम्मान भएको छ, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। र त्यसै गरी सम्मान लिइदिनु हुनका लागि म सिलिमुमा कृष्ण नेवाहाङ राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय विशिष्ट अतिथिज्यूलाई
सफारी छिरेको रहेछ नि त नि।
सफारीभित्र पुगेछ एकैचोटि कि
खदा,
ए
भिडमा अलिकति यता छोड्नु न दिदी।
थोरै साइड दिउँ, थोरै साइड दिउँ, थोरै साइड दिउँ।
त्यसै गरी ड्रोनद्वारा सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु आदरणीय कृष्ण नेवाहाङ राईज्यू, जसले सिलिमुमाको भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ बिना हाम्रो यो संस्था अपुरो अधुरो छ। हरेक साल यो संस्थालाई उहाँले योगदान पुर्याउनु भएको छ। उहाँहरूलाई जति नै हामीले सम्मान गरे पनि पुग्दैन, तर पनि समितिको तर्फबाट यो सानो सम्मान भनेर यहाँहरूले चाहिँ सम्मान लिइदिनु होला। मनमा सदैव संस्थाप्रति सकारात्मक सोच लिएर सदैव सहयोग गर्न क्षमताहरू भइदिनु होला भन्ने
हेलो हेलो
अनुरोध गर्न चाहन्छौँ र उहाँहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
hello hello.
त्यसै गरी सिलिमुमा आदरणीय कृष्ण राईज्यूलाई प्रमुख अतिथिको हातबाट यो सम्मान पत्र हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
साथीहरू, देख्न सक्नुहुन्छ कति धेरै भिड छ, कति धेरै बाक्लो उपस्थिति छ यहाँ साकेला मेलामा।
त्यसै गरी विशिष्ट अतिथि आदरणीय कृष्ण कुमारी राईज्यूको तर्फबाट खदाले सम्मान गरिदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छु।
उधौली मेलाको लागि पथरी नगर समितिले आयोजना गरेको यो उभौली मेलाको लागि कति धेरै, कति बाक्लो उपस्थिति चाहिँ रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
अध्यक्षज्यूलाई खाम हस्तान्तरण गरिदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छु। हामी आदरणीय महानुभावज्यूहरू, हामी सम्मानलाई जोडिरहेका छौँ। सम्मान कार्यक्रम हाम्रो अगाडि बढिरहेको छ।
यतापट्टि मिठाईको पसलहरू छ, मुक्तैमा गेटैमा। यतापट्टि पनि मिठाईको पसलहरू छ, मुक्तैमा गेटैमा।
यसै गरी
साथीहरू, यो हो पथरी नगर समितिले आयोजना गरेको उधौली पर्व साकेला थान। देख्न सक्नुहुन्छ यही।
थान पथरी शनिश्चरे नगरपालिका मोरङ।
उहाँहरू तिनजना हाम्रो यो संस्थाको निमित्त अहोरात्र खट्ने योगदान पुर्याउने महान व्यक्तित्व हुनुहुन्छ। हामी उहाँहरूलाई यो उभौली पर्वको अवसरमा उहाँहरूको सफल जिन्दगीको कामना गर्दै उहाँलाई सदैव संस्थाको प्रति सकारात्मक सोच राखेर सदैव संस्था जगेर्ना गर्नको निमित्त आफ्नो भूमिका निर्वाह गरिदिनु हुनको लागि हामी समितिको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ। आदरणीय महानुभावहरू, हाम्रो सामु हामीले निमन्त्रणा गरेका विभिन्न पालिकाबाट झाँकी सहितको नृत्य टोली उपस्थित रहनुभएको छ। हामी सम्मानको कार्यक्रममा अघि बढिरहेका छौँ र आदरणीय अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र आदरणीय महानुभावज्यूहरू, हामीलाई हाम्रो निमन्त्रणा स्वीकारेर विभिन्न पालिकाबाट झाँकी सहितको नृत्य टोली उपस्थित भइरहेको छ। हामीलाई अहिले प्राप्त जानकारी अनुसार यार्दाङ केटीमानबाट उपस्थित भइसक्नु भएको छ, त्यसै गरी बेलबारीबाट उपस्थित भइसक्नु भएको छ, त्यसै गरी इटरी हाटकोसाबाट उपस्थित भइसक्नु भएको छ, त्यसै गरी पथरी शनिश्चरे उपस्थित भइसक्नु भएको छ, त्यसै गरी ढाका दमक बेलबारीबाट उपस्थित भइसक्नु भएको छ र हाम्रा अन्य स्थानबाट पनि हाम्रा झाँकी सहितको नृत्य टोली आउनुहुनेछ। आज पथरी शनिश्चरे नगरका हाम्रा झाँकी नृत्य टोलीलाई हामीले स्वागत सम्मानका लागि गेटमा बसेर स्वागत सम्मानका लागि आफ्नो जिम्मेवारी निर्वाह गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय महानुभावज्यूहरू, हाम्रा झोलाका प्रमुख आदरणीय कपाल राई, त्यसै गरी सिली मोपा राजाको राई सिली मोपा कृष्ण नेवाः राईज्यूलाई हामीले सम्मान गरिसकेका छौँ। भने अब शुभकामना मन्तव्यमा हामी जोड्न चाहन्छौँ र शुभकामना मन्तव्य राखिदिनु हुनको लागि र यस उभौली चाडको विषयमा पुस्तकका ताली दिनुहुनको लागि आदरणीय हाम्रा अतिथि चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी उभौली साकेला सिलीको वैशाख पूर्णिमाबाट सुरुवात गरेर 12औं दिनमा आइरहेको छौँ र यो वर्षको उभौली साकेला कार्यक्रम हामीले सभ्य र भव्य रूपमा सम्पन्न गर्नै लागिरहँदाखेरि हामीले 80% कार्यक्रम चाहिँ आजको कार्यक्रम समापन गरिसक्न हामीले सक्नेछौँ र।
छ भन्यो होला त भन्यो। हामीले उहाँहरूलाई भोट दियौँ, 79मा भोट दियौँ। भोट दिइसके पछाडि गए पछाडि उहाँहरूले कहीँ नभएको जात्रा हाँडीगाउँको भने चाहिँ कोशी प्रदेशमा नामाङ्कन गर्नुभयो। त्यसमा हामीले विरोध गर्यौँ। हामी त्यसमा त सडकमा आयौँ। यहाँ चाहिँ शहीद महाध्यानले चाहिँ शहादत प्राप्त गर्नुभयो। तर यो देशका नेताहरू के भन्नुहुन्छ, प्रदेश सभा सदस्य के हुनुहुन्छ, के भन्नुहुन्छ, मुख्यमन्त्री के भन्नुहुन्छ, अब 84मा जानुहोस्, दुई तिहाई ल्याउनुहोस्, तपाईँले भनेको जस्तो नाम लेख्नुहोस् भन्नुहुन्छ। त्यो चुनौती पनि हामीलाई स्वीकार छ। तर हाम्रो खबरदारी यति मात्रै हो, तपाईँले 79 सालमा भोट मागेर त्यसो भन्नुभएको छ, हामी त्यति बेला गर्थ्यौँ नि त, त्यति बेला किन ढाँट्नुभयो? अब 84मा फेरि चुनाव आउँदैछ, फेरि ढाँटोहरू तपाईँहरूले ढाँट्न आउनुहुनेछ। त्यसो भएको हुनाले कि हामी आफैले गर्ने हो, कसैले गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि उनीहरूको ललिपपमा नफस्नको लागि म सम्पूर्ण यो देशका उत्पीडित जातिहरू, वर्गहरू, महिला, मधेसी, आदिवासी, जनजाति, मुस्लिम लगायत सबैलाई अब राजनीतिक कुरामा पनि आउनको लागि, आफ्नो क्षमता विकास गर्नको लागि यो एलेकम पाँचसँग प्रार्थना गर्दै फेरि एकचोटि यो उभौली साकेला कार्यक्रमको सभ्य र भव्य रूपले सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। हस्त सेवा, नमस्ते, जय श्रीराम, धन्यवाद।
धन्यवाद आदित्यज्यू, आफ्नो निर्मलाका मन्तव्य राखिदिनु भएकोमा। र म आसन ग्रहणलाई जोड्न चाहिरहेको छु। हाम्रो अगाडि यस पथरी शनिश्चरे नगरका पूर्व मेयर आदरणीय विवेक कुमार राई उपस्थित हुनुभएको छ। उहाँलाई विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिनुको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी बौद्ध गुम्बा पत्रिका बौद्ध गुम्बा आँगन सङ्घका अध्यक्ष आदरणीय दुर्गा माया गुरुज्यूलाई स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी हाम्रो लेटाङ नगरबाट हाम्रो झाँकी सहितको साकेला नृत्य टोली उपस्थित भइसकेको छ। आदरणीय लेटाङ नगरपालिका किराँत राई समितिका अध्यक्ष भक्त राज राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई खदाले सम्मान गरिदिनु हुनको लागि म आदरणीय साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। लेटाङ नगरपालिकाका अध्यक्ष, लेटाङ किराँत राई नगरपालिका अध्यक्ष भक्तराज राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र लेटाङ नगरलाई आफ्नो झाँकी ल्याइदिनु भएकोमा सम्पूर्ण टिमलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी यहाँ सूचना, यहाँहरूलाई म सूचना पर्व गर्न गइरहेको छु। चाँदीको काँडे चुरा हराएको छ सिमरन राईको। यहाँहरू कसैले प्राप्त गर्नुभएको छ भने कृपया स्टेजमा सम्पर्क गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी आदरणीय उपस्थित महानुभावजीहरू, तपाईँहरूले आफ्नो धन जनको सुरक्षा आफैले गर्नुहोला। चोरी चकडी अघि बढिरहेको छ, तपाईँहरूले आफूलाई आफैले सम्हालेर आफ्नो सम्पत्तिको सुरक्षा आफै गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र फेरि पनि यहाँको माझमा छोटो शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु। छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आदरणीय आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदका अध्यक्ष देवेन्द्र ओनेलज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु।
साथीहरू, यो थियो किराँत राई यायोखा नगर समिति पथरी शनिश्चरेले आयोजना गरेको उभौली पर्व साकेला सिली प्रतियोगिताको मेला, एक दिने मेला, जुन चाहिँ आजको दिन किराँत राई यायोखा समितिले गरेको थियो। तपाईँहरूलाई यहाँको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला ताकि म हजुरहरूलाई thank you भन्न सकौँ। साथीहरू, यति भन्दै म आज यो भिडियोबाट चाहिँ बिदा माग्न चाहेँ। साथीहरू, यो किराँत राई यायोखा आयोजक समितिले आयोजना गरेको यो उभौली पर्वमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अन्तिमसम्म भिडियो हेरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै